साथी हो, आज म बिरबलको बुद्धिको प्रशंसा गरेर एउटा चाहिँ कथा सुनाउँछु। कस्तो बुद्धि थियो बिरबलमा। एकचोटिको कुरा हो, चाँडा चोरलाई चाहिँ दरबारमा ल्याइयो। दरबारमा ल्याएपछि अब ती चोरलाई उचित दण्ड दिनु पर्यो। बादशाहले यसो हेऱ्यो, तीनजना त आफूले चिनेका व्यक्ति पो रहेछन्, प्रतिष्ठित व्यक्ति रहेछन्, बडो धनाढ्य व्यक्ति रहेछन्, मान सम्मान पाएका व्यक्ति। अकबर त आश्चर्यचकित भयो, यस्ता व्यक्ति आज चोरीको अपवादमा आएका, अह म यिनलाई सही इन्साफ दिन सक्दिनँ भनेर बिरबललाई भने, ए बिरबल, यी चाँडा चोर आएका छन्, तिमीले सबै कुरो बुझेर यी चोरलाई उचित दण्ड दिनु है भनेर बिरबलको टाउका लगाइदिए। बिरबलले स्वीकार गरे, होस् महाराज भने। एउटा व्यक्तिलाई लिएर कोठामा गए, एकान्त कोठा, र बिरबलले भने, थुक्क तेरो जीवन, यत्रो नाम कमाएको यत्रो प्रतिष्ठित व्यक्ति तँलाई के पुगेको थिएन र तैँले चोरिस्, धिक्कार छ तेरो जीवनलाई, तेरो इज्जत कहाँ गयो, माटामा मिलेन भनेर बेसरी हप्काएर त्यसलाई छोडिदिए। छोडिदिएपछि त्यो व्यक्ति गयो आफ्नो घरमा गएर उसले विष खाएर यो प्राणलाई त्याग दिइहाल्यो। अर्को व्यक्तिलाई कोठामा लिएर बिरबलले फेरि हप्काए, चोरी गरे खानुपर्ने आवश्यक तँलाई, तेरो छैन सम्पत्ति, इज्जतको ख्याल थिएन तँलाई, के गरी समाजमा मुख देखाउँछस्, तँलाई बार बार धिक्कार छ भनेर त्यसलाई धिक्कारेर छोडिदिए। त्यो व्यक्ति थपक्कसँगले गएर त्यो देशै छोडिदिएर अन्तै अन्यन्त्र गएर बस्यो। तेस्रो व्यक्तिलाई फेरि एकान्तमा ल्याएर उनले हप्काए। हप्काएपछि तँलाई लाज, तैँले कमाएको नाम के भयो, तँलाई तेरा परिवारले अब के गरी हेर्ला, समाजले तँलाई कसरी हेर्ला, आज तैँले चोरी गर्न पुगिस्, धिक्कार छ तँलाई भनेर पठाइदिए। त्यो त घरमा गएर कोठाभित्र थुनेर बस्यो, आफू थुनिएर मुखै देखाउँदैन, कसरी देखाउनु समाज, ऊ बाहिर निक्लिँदै निक्लेन। रह्यो चौथो, चौथोलाई बोलाएर भने, म यहाँ आइज। चौथो गयो, सिपाहीहरूलाई भने, यसलाई कालो मोसो दल त, मखुन्डो लाऊ, गधामाथि चढाऊ र यो चोर हो, जहाँ पनि चोरी गर्न सक्छ, यसबाट सतर्क हुनु, यसले कुनै चोरी गरेको भने यो नामो चोर हो, त्यसले इन्साफ पाउँदैन, फेरि यसबाट बच्नु भनेर चाहिँ झ्याली पिटायो त गधामाथि चढाएर। यसलाई 6 घन्टा गधामा चढाएर राजधानी घुमाएर झ्याली पिटायो। त्यसलाई कालो मोसो लाइयो, मकुन्डो लाइयो, त्यसलाई गधामा चढाइयो, यो चोर हो, यो नामो चोर हो, त्यसनाले सबैले सतर्क हुनु, यो साह्रै पापी छ, साह्रै निर्दयी छ, यसले यस्ता चोरी कति गरेको छ, कति गरेको छ भनेर यस्तो भन्दै सहरमा झ्याली पिटाए। 5 घन्टा भयो, गधामाथि चढ्या छ, कालो मोसो लाएर घुमिरहेको छ। घुमिरहेपछि उसले घुम्दा घुम्दै अगाडि अकस्मात आफ्नै श्रीमतीलाई देख्यो र त्यो चोरले भन्यो, ए कालेकी आमा पख त। स्वास्नी रोकी, अब मलाई 6 घन्टा घुमाउने भनेको छ, 5 घन्टा भयो, 1 घन्टा बाँकी छ, भरे चाहिँ मासु र भात पकाए घरमा, अब मलाई छोडिदिन्छन् 1 घन्टापछि भन्यो उसले। उसले भनेपछि यसबाट के बुझ्यो, त्यो चाहिँ वास्तविक चोर रहेछ। बिरबलले पत्ता लाएर दण्ड दियो त्यसलाई, वास्तविक चोर, किनभने त्यस्ता कति घुम्या रहेछ, कति कालो मोसो लगाएको रहेछ, ऊ त्यसमा खप्पिस रहेछ, त्यस हुनाले स्वास्नीलाई भात पकाएर राख भन्यो। अकबरले सोधे एक दिन, बिरबल ती चाँडा चोरलाई दण्ड दिए, देऊ? दिएँ महाराज, एउटालाई हप्काएर छोडिदिएको थिएँ, त्यो त विष खाएर मर्यो, एउटालाई हप्काएर छोडिदिएको थिएँ, त्यसले त्यो देशै छोडिदियो, एउटालाई हप्काएर पठाएको थिएँ, त्यो घरबाट निस्किँदै निस्किँदैन।
एउटालाई चाहिँ कालो मोसो लाएर गधामा चाहिँ चढाएर झ्याली पिटाउन लाएको थिएँ। त्यो चाहिँ आफ्नो पत्नीलाई मासु र भात पकाएर आइज है, एक घन्टा घुमाउँछन् भनेर भन्यो। भन्दा वा बिरबल, मेरो बुद्धिले काम नगरेर नै मैले तिमीलाई यो चाहिँ केस सुम्पिदिएको थिएँ, तिमीले उचित दण्ड दिएथ्यौ सबैलाई भनेर अकबर राजा पनि बडो प्रसन्न भए भन्ने यो बुद्धिको, विरवलको बुद्धिको कथा।